So hello and नमस्ते, welcome back to my channel. आज भर्खर उठिरहेको छु, अहिले चाहिँ मुख धोएर आइरहेको भर्खरै। घाम चाहिँ मिठो लागिरहेको है, उठ्नै मन लागेको छैन, अल्छी नै भइन्छ है। अब चाहिँ गाइस उठेर यसो मर्निङ वाक जस्तो एक्सर्साइज एक दिन गऱ्यो लास्ट थाकिन्छ, दोस्रो दिन गऱ्यो त्यसबाट अति थाकिन्छ, अनि त्यसबाटबाट गर्नु मन लाग्दैन, त्यसले गर्दा ग्याप हुन्छ। बिस्तारै हिँड्नु पर्यो। अहिले चाहिँ हल्का फुल्का हिँड्छु। चेक गरौँ है त कति टाढासम्म वायरलेस माइकले काम गर्छ। दौडिनु नसके आँखाहरू दुख्ने त्यस्तो टाइपको भइरहेको क्या। एक्सर्साइज चाहिँ तरिकाको भएन, शरीर के थियो के भइसक्यो त। हल्का खेल्छु भनेर मात्र आएको क्या, खुट्टा दुख्ने, शरीर एकदम लोथ्रो हुने त्यस्तो टाइपको भयो क्या। अनि सही तरिकाको सुत्ने टाइम नि मिलाएन, उठ्ने टाइम नि मिलाएन। अहिले फेरि व्यापार पनि छैन कि, हुन्छ नि त पञ्चकोटमा आउने माहौल यताउति त्यस्तो केही छैन। त्यसले गर्दाखेरि झन् अल्छी भएर, धेरै अल्छी भएपछि पनि गाह्रो हुने रहेछ क्या। शरीर खतम हुने भयो यार, यस्तो हल्लिन्छ यो, बुक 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 डेन्जर हल्लिन्छ कि। दौडे जस्तो मात्र गरियो गाइस, डेली गर्नु पऱ्यो है। ल गाइस अब चाहिँ घरतिर लाग्यो है त। हो घरसम्म दौडिँदै जान्छ। अब चाहिँ म पञ्चकोट जानु पऱ्यो है, थोरै सामानहरू लिएर आउनु पऱ्यो पञ्चकोटमा भएको। हजुरहरूलाई देखाउँछु अब पञ्चकोटमा सटरहरू कम्प्लिट भइसक्यो। हेरौँ है त। राजुलाई फोन हानेको हो, जीपलाई फोन हानेको, जीपले वास्तै नगरे जस्तो गर्छन्, गाह्रो छ। सामान पोहोर फुटालिदिन्छन् सिसा, त्यही भएर फेरि बर्खाको टाइममा कोही नहुँदा फेरि कसैले फुटाल्यो भने झ्याउँछ भनेर लिन जानु पऱ्यो भनेको, वास्तै गर्दिनँ नि यार। अड्किन अड्कियो, ठिक छ ल। लगाएछ अब पञ्चकोटतिर लाग्यो। कस्तो मजाको देखिरहेको थियो बिहान बिहानै, अझै निद्रा नपुगे जस्तो भएको गाइस। म चाहिँ आँखा रातो भएको, कामै छैन अनि त्यसले गर्दाखेरि धेरै भयो के। थोरै सामान छ त्यहाँ, त्यो सामान लिएको छु चिसोहरू, नत्र भने अनि मिल्यो भने चाहिँ त्यहाँको सामानहरू पनि लिएर आउने तरिकाले हिँडिरहेको म। हेरौँ अब के हुन्छ।
गाडीवाला राजुले फोन उठाइदिएर आयो भने त हो, नत्र भने त फेरि गाह्रै पर्छ। सामान मात्र लिने फर्किने। बिहान बिहानै मिठो कस्तो घाम चर्किरहेको के अहिले त, दिउँसोमा त एकदम गर्मी छ। यहीँ पनि के बजारमा कस्तो होला भन्छु म त, माथि त धेरै शीतल हो नि त यो ठाउँ त। भाउजू कता? तान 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 पुरै तान। हेर्नु न, ओ मा क्या देखिन्छ यार हिमाल देखाउँ है त हजुरहरूलाई। हेर्नु त धौलागिरी हिमाल, तलको भाग पनि क्या राम्रो देखिरह। ठाउँ चाहिँ गजब छ, एकदमै खतरा। खै हिमालको भ्यू पनि देखाइदियो बिहानै बिहानै। दिउँसोमा चाहिँ कुहिरो लागेर चाहिँ देखिन्न फेरि, त्यस्तो हुन्छ। खै मतिर फर्काउँ न होइन, मिल्दैन यार, देखिन्न होला यार। म चाहिँ जस्तो देखिन्छ त्यस्तै हेरौँ है त गाइस। बिस्तारै सेटअप मिलाउँदैछु। यसमा चाहिँ गोप्रो हाल्न मिल्छ यो फोन राखेको ठाउँमा, त्यो भयो भने चाहिँ जहाँसम्म देखिन सक्छ। जुन यो देख्नुभयो नि यो भाग चाहिँ सिसाको फुटालिदिइराख नि कि, त्यही भएर। अनि बर्खाको टाइममा अहिले यस्तो खाली छ यो चौर नै, हेर्नु न चौर खाली छ होइन। यस्तो दुबो पलाइ घाँस पलाइरहेको यो केही नहुने ठाउँ हो। अनि यसरी फुटालिदिइराख नि कि रिसले कस्तो हुन्छ भने मैले यत्तिकै छोडिदिइराखो फेरि होइन, रिस गर्ने पनि छन् भनेर देखाउनु पनि पऱ्यो अरे क्या छ। अनि यहाँनिर चाहिँ थोरै सामान छ भित्र, यो गाडीमा हालेर लैजाने भनेको कल गर्छु के भन्छन् उनले। अनि त्यस पछाडिबाट घरतिरको साइडमा लगेर टक्क बाहिरपट्टि सामानहरू रेडी गरेर राखेपछि सर आउने बेलामा पहिले देख्छन्, यदि खाने इच्छा भयो भने चाहिँ त्यो ठाउँमा बसेर खाएर जान सक्छन् मान्छेहरू, त्यही भएर। अनि उतापट्टिको गएर सटर हेरौँ है त। अब सटर जति त सबै कम्प्लिट गरिसक्यो, काम चाहिँ कम्प्लिट भइसक्यो। यहाँनिर ढलान पनि भयो थोरै, उतापट्टिको साइड चाहिँ खाली नै भयो। अनि सटरहरू चाहिँ कम्प्लिट भयो, लाइट पनि सबै व्यवस्था मिलिसकेको छ लाइटको पनि। धेरै छैन क्या फेरि ठाउँ त, सब कम्प्लिट चाहिँ भयो है। यस्तो छ सिस्टम। सर र बागलुङ बजार हेर्ने यहाँबाट जसलाई पर्छ उसले चाहिँ यतातिर आएर टक्क बागलुङ बजार हेर्न चाहिँ मिल्ने है। बागलुङ बजारको भ्यू मिठो देखिन्छ यहाँदेखि। ठिकै हो ठाउँ चाहिँ, तर थोरै यो चाहिँ कस्तो भने बाटो पार्किङ भन्दा नि मुनि भयो क्या। ढोका लगाउने सिस्टम पनि सही रहेछ, ठिक हो। यहाँनिर अब लाइटिङहरू जोड्न मात्र बाँकी। ए यो सटर चाहिँ अब के हो नि हो, यतातिर टोइलेट बाथरुम यो पनि कम्प्लिट भइसक्यो। अब यता दुईवटा सटर, दुईवटा तिनवटा चारवटा सटरलाई चाहिँ त्यो बार्ने काम पनि भइरहेछ। उताको चाहिँ खाली भइरहेछ भित्र चाहिँ यस्तो छ। कम अट्ने भयो क्या मान्छे, किचन बनाउनु पऱ्यो एकतिर साइड, एकतिर साइड बस्ने। तलतिर बस्ने हुन्न होला भाइ, यो वाला पर्नेलाई ठुलो पर्ने भयो है। अनि झ्याप्पा झुप्पा साट्ने अनि त सम्झिने हो। यो पनि सानो सानो है, यो र यो वाला ठुलो छ के। ठिक छ, जे होस् बस्न त मजाले मिल्छ, नमिल्ने होइन।
यहाँ यतातिरको पार्टिसन सिलिङको काम भइरहेछ। होइन, यो एउटै होइन, यही सटर सटर अनुसार छुट्टिने हो। यता पनि ऊ त्यस्तै लगाउने हो क्या, ऊ यस्तै त लगाइछन् है, सेम त्यस्तै खतरै हुने भयो। सिस्टम चाहिँ सही हो होइन, बाहिर निक्लिने टक्क यताबाट यता जाने होला चाहिँ, यताबाट यता जाने, यो चाहिँ सही हो। तर किचन यहाँ फुत्त फुत्त छिर्ने त क्या हल्का घाम पर्दा पनि क्या गर्मी भइरहेको। लगायत सामान त केही पनि रहेनछ यार यहाँ त, नटेलहरू मात्र छ। अब त्यो चाहिँ गाडीमा हालेर लैजानुपर्ने हुन्छ। गाडीवाला चाहिँ दुइटैले, एउटा चाहिँ ट्र्याक्टरलाई फोन हानेको उसले नि उठाएन, रिसिभ गरेन। जिपले चाहिँ ल्याइदिन्छु ल्याइदिन्छु भन्दै थियो, भन्ने उठाउनु यार। हेर्नु न कसम भ्यू देखिन्न होला, देखिन्छ यो यस्तो भ्यू देखिन्छ, देखिन्छ होला। अघिसम्म हिमाल देखिरहेको थियो राम्रोसँग, अहिले चाहिँ कुहिरो जस्तो लागिरहेको, अलिकतिमा सबै ढाकिन्छ। भाँचिने च्यातिनेवाला चाहिँ सामानहरू लिएर आएँ मैले चाहिँ, हुन्छ नि त छाताहरू। अरू के छैन। भाउजू कहाँ गएर आउनुभयो? ओहो, बुढेसकालमा घुम्नुभएको अरे। खेत रोपाइ त आजभोलि त च्याप प्र्याक्कै भयो त, अनि पानी नै छैन। जताततै त्यस्तै त भयो होला, रोप्नेले रोपिहाले झ्याप्छु, नत्र लास्ट गाह्रो। ए है दाइ, उइली मारेङ्गेवाला रे क्या त, यो उसमा उठ्दैन, कति बेला उठ्छ कामै नि, नजानेर नि होला फेरि, त्यस्तै उठ्दैन भन्न त मिल्दैन नि। यस्तो झ्याउ लाग्ने भयो यार। आया फाइनली गाइस, म घरमा आएँ। ओके ठिक छ, यसरी सामानहरू हालेर पानी खानु पऱ्यो गाइस। अब चाहिँ यो चाहिँ फ्याट बर्निङको लागि है पानी चाहिँ। ओहो, कसले खायो दुईवटा पानी? बुढी ओ बुढी, मैले भर्ने छैन क्या बुढीको भाँडा मैले भन्छ। यस्तो मेरो यार शरीर दुख्ने, टाउको दुख्ने, अनेक अनेक हुने, ढिलोसम्म सुत्ने, धरतीको बोझ भइयो। सबै त्यस्तै त होला नि होइन, धेरै सुत्नेहरू। भएकै छ। अब चाहिँ म यो पानी खान्छु। जिरा धनियाँ सोप, जिरा सोप अजिनो जहाँसम्म मिक्स भए यसमा। अनि त्यसपछाडिबाट कागती, कागती हाल्यो भने चाहिँ कागती चाहिँ मिक्स गर्नुपर्छ यसमा। कागती निचोरेर खासमा चाहिँ फ्याट बर्निङको लागि हो यो चाहिँ। तपाईँहरू पनि खान सक्नुहुन्छ यदि मोटोपन बढी छ भने चाहिँ। फेरि ओहो दाल तताउँदै चिया चाहिँ आज एक्लै एक्लै खाने क्या मान्छेले होइन सबै। दुध त हेर्नु र किन पातलो भयो जस्तो लाग्यो है।
तताउनु दिन्छ।
अझ अझ पातलो दिन्छ नि, यत्रो बाक्लो तरलाई चाहिँ पातलो दिन्छ नि अन्त।
लाग्छ।
अँ हल्का ठिकै छ।
त्यसो पहिला
अब यो अफ सिजन हो क्या, दुधै दुध हुने बेला पो टन्न हालिदिन्थ्यो त नि।
तिमीले बेलुकाको दुध।
किन तिमी नाचे नाचै छेउ ल एक स्टेप जाओस्।
अफ सिजन भए पनि अनि 70 रुपियाँमा ल्याएपछि त राम्रो दिनु पऱ्यो नि।
क्यार के हो त्यो? ओहो भाइरल हो भने
यतै गर्छ।
हो र। जाने छिन है डान्स गर्न चाहिँ मान्नुपर्छ। के हो भन्छ खोइ त हामीलाई भित्र मल्ली राम म खान्न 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 खान्न, यस्तो रिस उठ्छ यस्तो भन्ने पकाउनुहुन्छ खुवाउनुहुन्छ र खान्न भन्ने भनेर। ल गाइस अब चाहिँ हामीहरूले खाना खान्छौँ है। हेर्नु त गाइस हामीले कति धेरै धेरै खाना खान्छौँ, आमा नसकिने भयो। दुध त परेको थिएन गरे भन्ने क्या अझ। ओहो यति धेरै त्यही भएर हो क्या गाइस म मोटो भएको होला। ल अब खाना खान्छौँ अनि अब पानी परिरह सुतेर बस्छौँ होला अब दिनभरि। खाना खाइसके पछाडिबाट हामीहरूको यस्तो दाल छ। हामी लगातार बिजी छौँ होइन, हामी लगातार बिजी छौँ होइन, यति धेरै बिजी छौँ कि हामी कोही सुत्न बिजी छौँ, यसरी यसरी बिजी छन्। ल हेर्नुहोस्, ओपा मेकअप गरिदिएको
होइन कपाल
हो
अहिले हुन्छ क्या, अहिले बनाएपछि हुन्छ।
होइन, कहिले हुन्छ तिम्रो त छ है फेरि कपाल त। कसले गरिदियो?
दिदीले
बाट्न आउँदो रहेछ है दिदीलाई,
बाङ्गे
बाङ्गे सोझो छ है। मैले समात्दा त सुतम है अब। म निदाएँ भने मेरो मोबाइल चार्जमा राखिदिएँ है, हेर्दा हेर्दै निदाएँ भने। ओहो दिन तयारीमा हो मान्छे। हेर त बाहिर कस्तो उज्यालो भयो, कति राम्रो देखिरहेको यहाँबाट, यतादेखि उतासम्म कुहिरो ट्वाक्क, चिसो हावा चलिरह, आनन्द छ भनौँ। सो गाइस अहिले चाहिँ हामीहरू भर्खरै उठेको। कति बजे उठ्यो हामी? कति घन्टा पछाडि उठ्यो? तिमी कति बेला उठेको? घाम लागे पछाडि उठेछौ नि होइन? हो
2 बजी उठेको।
हामी त 3-4 बजे होला। यत्रो बेर सुत्यो मजाले। ल चिया खाम, ल बनाइहालौँ त। चिया खान नि अब 1 घन्टा कुर्नु पऱ्यो यार मलाई होइन?
11,
यिनले खान् त्यहाँ।
तिनको मुख नै छैन, देख्नुभयो ती मुखै छैन ती। ऊ 12 ओए 13 सक्दो रहेनछ, मैले थाहा पाइसकेँ।
12, 13, 13 सक्छु क्या? ए म सक्छु।
खोइ त अनि
13।
हालिदिनु भयो।
कति पिरो परेको है आफ्नै दिदीलाई भनेपछि त होइन भाउजू,
मेरो 13 भइसक्यो।
कहाँ जानुहुन्छ र घुम्न हो कि कता?
हजुरको 6।
हामीले पनि सकिन्छ। अब चाहिँ हामीहरू चटपट च्यालेन्ज गर्दैछौँ गेम खेलेर होइन। अहिले चाहिँ चटपट बनाउँदै है। ल्याउ त सबै सामान ल्याउ, सर्ट सर्ट ल्याउ त। हजुर के बनाउने? को बोलो बाहिरबाट? चटपट खाएको हेर्ने हो क्या, कहाँ बनाएर दिने कुरो हुन्छ।
अह चटपट त बनाइदिन्न म त। हामीले त जाऊ त्यो एउटा ऊ त्यहाँबाट ऊ नि लिएर आऊ। के अरे त्यहाँ ठुलो खालको हामीले हिजो लग्थ्यौँ नि तल हर्देउ खालको ऊ चटपट। चटपट के हो क्या? अरे के भन्छ त्यसलाई? के भन्छ त्यसलाई? दालमोट। यस्तो छ हालत। यो दालमोट पनि मिक्स गरेर यो राम्रो रहेछ यार। अङ्कलहरूले लिने होइन होला क्या, अङ्कललाई काममा जस्तो भन्दै थिए। अङ्कलहरूले बरु त्यो चल्ने भयो नि, उताको त चल्दैन। अङ्कलले हामीलाई खाना अर्डर त दिनु होला नि होइन? त्यहाँ गएर सोध्यो भने मान्छेहरूले आफ्नो मान्छे भएपछि खाना खाने ठाउँ कतै छैन भने नि ऊ त्यहाँ छ भनेर देखाइदिनु होला नौरमा अङ्कललाई। अब हामीले चिकन चटपट बेच्नुपर्छ क्या, पञ्चको त्यहाँ नपाइने। तर मिठो बास्ने चाहिँ।
मनपना मिठो हुन्न।
अँ क्या, तिमी त कस्तो पहिले सुरुमा चटपट बनाउनु सिकेको के होइन? होइन होइन, त्यही होइन र यहाँ आए पछाडि अन्त गरेको भन्ने नि त कतै केही गरिने भात पकाउन नि कहाँबाट आउने? ए कुरा गर्नुहुन्छ दिनदिनै जित्या जित्या पछाडिबाट आएर खेलिदिन्छन् अनि हँसाउनुहुन्छ तपाईँले। तपाईँ हार्नुहुन्छ भने केटाहरू आउँथे, कुरो बुझ्नुहोस् त फेरि। मलाई त केटाहरूले दिन्छन्, टेन्सन छैन। ओइ होइ, दुईवटा भाँडा हाल्ने दुःख सक्नुहुन्छ त भएन।
कति धेरै थोरै छ मेरो।
के हुन्न कहाँ सकेपछि फेरि हालिदिनु पाइन्छ।
यहीबाट हाल्ने हो क्या? ल जाऊँ, च्यालेन्ज। यहाँ हो, यहाँ भिडियो बनाउँदै खाँदै है।
भुइँमा
ए कहाँ भइमा खेल्ने है खेल्छ नि?
त्यही पनि परेन।
म त नि बाइक लगेर जान्छु अब घुम्न।
ओए कति बेला खान पाइयो भन्ने
ल आइया जाऊँ बरु डाँडामा फोन गर।
यस।
ल आइया कहाँ आइया का?
फुस्क्यो। ओए
त्यत्रो कराइनु गाडी त दाल त टन्नै 2 दिन
चर्को बढी भएछ है चटपटमा। यता यिनले बढी खाने होइन यार।
मकै टन्नै कस्ता हेर त।
ओए म त खाने यार। अड्डी छ त्यस्तो।
ल्याउ ल्याउ ल्याउ। यता नि। ओइ ओइ।
हेल्प गर्नुपर्ने हो।
ऊ पर।
ए
ओए ओए। म त खानै पर्ने थियो। ल ल ल। किन पर्ने रे यार अब त? हँ? किन पर्दैन? ए पर पर परेन यार। ओए ओए, तलै गर्छु। कस्तो खान मन लाग्छ? पर्दै पर्दैन। ओए सकिने भयो र मेरो पनि सक्दिनँ होला नि फेरि। ओए यस्तो हान्दा नि पर्दैन यार। बडी ऊ भयो क्या। भयो भयो।
भयो भयो।
भाइ नम्बर फोन ऊ छ। कसले हो यो बारेको? मैले होइन?
मैले हो।
के म पनि कमी छु र? सक्यो र बेलुका हिँड्यो भने के यार आफै। ल ल परेर नि भयो यार। बोतलै भाँचिसकेछ के।
कस्तो ठोकेर पऱ्यो। त्यही हो। नारायण दाइलाई फोन हान त कान्ति, ल भनिदिन्छु। ए सकियो त रे, खानै नपाउने सकिनु होला। ओइ छैन, के हो यार, पोखेरै सकिनु क्या यिनले। हेर त मुखाभरि बुझ्नु त। सो गाइज मैले बढी खाएँ। हुन्छ, मैले खाएँ, मैले के त तिमीले अझै पनि मुखमा छ कि।
मैले
ए च्यालेन्जमा चाहिँ कसले जित्यो, तिमीले कि मैले? कसरी जित्यौ, कसरी जित्यौ?
मैले धेरै
धेरै कसरी थियो त नि? तिम्रोमा धेरै थियो कि मेरोमा धेरै थियो?
हजुरकोमा
अनि म तिमीले मेरो खाइदेऊ कि मैले तिम्रो खाइदिएँ? कसले धेरै खाएर थियो? कसरी धेरै भयो त नि? कसरी भयो धेरै, कसरी भयो ल भन्नु?
धेरै
कसरी धेरै भयो त नि? मेरोमा पहिल्यै धेरै थियो, अनि मैले मेरो सकेँ, अनि मेरो सकेर तिम्रो खाइदिएँ,
हजुरले धेरै खानुभयो, मैले धेरै खाने थिएँ, हजुरले मैले यति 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 खाएर भयो।
अनि मैले चाहिँ हो इति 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 खाएर गर्दै खाएको इति इति भयो।
होइन, हजुरले यसो यसो गर्नु र हेर्नु न, यति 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 खाएको।
ए नपत्ता, भिडियोमा त छ अनि। हो र, ल ल ल, अब चाहिँ हामीहरू माथि सामान हाल्न जान हो क्या। खै छड त, म झिकिदिन्छु पेट्रोल झिक्दिएर केटाहरूलाई दिएर पञ्चकोट गएर सामान लिएर आउनुपर्ने। हिँड जाऊँ ल, पञ्चकोट जाऊँ। आइज भाइ, आइज भाइ, आइज। ल समात्छस् कि समात्दैनस्? समात्छौ भयो भयो, केही भयो भने हुन्छ। जाऊँ है त पञ्चकोट। सामान ल्याउन आइसकेँ। पञ्चकोटको सामान यहाँ ल्याउने क्या। पञ्चकोट गएर आयो आन्टी, पञ्चकोट गएर आयो। ओइ भाइ, ठोक्के ल यार, धन्न ठोक्दै थिएँ यार मैले भाइलाई। हेर त कस्तो गिटी फालेर छोडेछ नि केटाहरूले। राजु सरले यार 2 दिन लगाएर 4-5 दिन पछाडि बल्ल सामान ल्याउने कोसिसमा छन् यार। अब यहाँ केटाहरूलाई भन्नु पऱ्यो गएर काम गर्दै होला नि यार, भनेको मान्दैनन् नि, तनाव हुन्छ। ठेकेदार सेकेदार भए त फेरि गर्दैनन् नि, तनाव पनि छ यार। यहाँबाट हेर्नु न क्या सही छ क्या ठाउँ त, यस्तो देखिन्छ र। अह राजु गएर अगाडि बसिसकेका छन्, गाडी हेर्दैछन्। छोरोले भिडियो बनाइदेऊ ल, हुन्छ। बाइकवाला आएको रहेछन् होइन, एक दुईजना दुई चारजना।
चटोट पनि रेडी भयो। यो सामान लिनु हो आएको हामीहरू। यसो अगाडि गएर म दाजु म भनेर आउँछु है केटाहरूलाई। कतिको बिजी छन् भन्ने कुरो हो क्या। ल कोही देख्दैन त म त यार। छन् छन् काम गर्दैछन् छोरो। ल अब म जता जता जान्छु त्यतै त्यतैको यस्तो भिडियो बनाइदिएँ है। यो भाइले भिडियो बनाइदिनु ल, छोरोले भिडियो बनाइदिन्छ। कस्तो भिडियो बनाउने छोरो? अँ ल ल ल, जानी चिन गरेर भिडियो बनाउनु त छोरो। कतिको बिजी हो? बिजी चाहिँ टन्नै हो। ए
परेन आँखाले
करेन्ट आएन यार। उका थोरै एकैछिन सामान हालिदिनु पर्ने भयो क्या, ऊ त्यो गाडीमा चढाइदिनु पर्ने भयो क्या। कतिको बिजी हो? अँ घरमा लैजाने हो क्या, यहाँ फुटालिदिन सक्छन्।
गाडी आहा
अँ गाडी त आइसक्यो।
हुन केटा
ल आऊ आऊ छोरो, साथीहरू आइदिए ल, आइज जाऊँ। ए जाऊँ। ए छोरो क्या तरिकाले भिडियो बनाइन्छ। ल
चलाउँ।
चलाउँदा हुन्छ क्या, केही फरक पर्दैन। कति
मैले कहिल्यै चलाएन यार, पल्टाइदिएँ भने पुरा।
पल्टेकै नि हुन्न, पल्टे उठाउँ लाग्यो। पञ्चकोटको सामान बल्ल लैजानु लाग्यो गाइज। आज
यस्तो
ट्यार्सोमुखी हाल्नुपर्छ, कस्तो हुन्छ?
यस्तो सिसा त बुझ्छ नि बुढा, त्यस्तो
तल ऊ छ होला नि।
यस्तो लाउने छैन। पिकअपमा त मल बोक्ने हो बुढा, कहाँ त हुन्छ त नि।
ल ल यो सामान चाहिँ लैजाँदै क्या गाइज हामीहरू। हल्का छड्क्यो होला यार। सिसाको त छुट्टै लैजानु पर्छ होला यार।
कुन लाने हो सबैलाई
अँ क्या होइन कि यही हो, यही टिनको हो। अनि यो हो क्या त्यो, अनि खाटो हो यहाँ भएको।
यो
त्यो होइन, अरू त होइनन्, अरू सामान छैनन्। आमा पैसा चाहिँ अरूभन्दा नि हजुर यसलाई माथि जुरुक्क उचाल्न मिल्छ क्या, तर कुन हाल्ने पहिला
ल कोही त यही लाउने पहिला
कि
पहिला तल हाल्ने, यही माथि त्यही हाल्ने।
यो ल
यो सिसा
उचालौँ त, जुरुक्क उचाल्न पर्छ क्या।
एकतिर
कान्छा भिडियो मेन अहिले हो।
गरौँ त।
ए कडक छोरोले गरिदिन्छ क्या रे। यसलाई छुट्टै राखिदिउँ क्या हो क्या, पहिला पहिला यसलाई राखौँ अनि त्यसबाट लैजानुपर्छ। केटाहरूलाई भनेर लैजानु भएको भए नि हुँदो रहेछ नि हुन त, तर फेरि एकतिर फालिदिउँ है प राजु, जता भयो त्यतै फाल्दाखेरि झ्याउ हुन्छ, हामीलाई झ्याउ गर्छन्।
यहाँ हाल
अन्त पछि आएर नि सफा गरिदिउँला गर्न त टेन्सन भएन।
ए हावाले उडाउँछ।
हावाले उडाउँछ भन्नु भएन नि यार, ठाउँ हो यति सानो कुरामा
भाइले भलग बनाएको थिएन, मैले रफ बोल्छु।
केही हुन्न क्या त्यस्तो। उचाल्न सकिन्न, सकिन्छ क्या उचाल्न त, तल समात्न मिल्छ क्या यस्तो मुनि
कहाँ बुढीले अचार जस्तो त नि बिकिदा यार, थैत। सकिन्छ क्या
हलुङ्गो हुन्छ क्या, अरू केही पनि छैन सामानै, सामान छैन क्या हलुङ्गो छ।
बस्मै। अनि यो
ऊ उताबाट बनाइदेऊ, ऊ उता गएर बनाइदेऊ त। आमा यो उचाल्न सकिन्छ राजु, पहिले त्यसलाई बानाम राम्रोसँग नत्र त हुन्न। हाल्न त यस्तो मुखी हाले नि होला हुन चाहिँ,
यो र यो सँगै बाँधिदिउँ कि यो लगाउन तल हिल्यो भने त फेरि
होइन होइन पहिले त्यसलाई बाना क्या, यस्तो ट्यार्सो मुखी राख्नु पऱ्यो,
चित्तै नहोस्।
पछाडिपट्टि चाहिँ नराख्ने, यस्तो मुखी राख्ने, फेरि लर्केला यार एकतिर छैन। कहाँ यार यो ट्र्याक्टरमा पुऱ्याएर कहाँ कहाँ पुऱ्याइयो पुऱ्याइयो यार, यो मेला मेलामा पनि लडेको यो क्या।
यसलाई
सुरुवात गरेको ऊ त्यो ओ त्यहाँ जिरो लेभलबाट हो क्या, सिँढीबाट सुरुवात गरेको सामान।
मेलामा पनि लड जानु हो।
अँ गौसारा भन्ने ठाउँमा पुऱ्याइयो क्या माथि।
झर्छ फेरि झुल राखेर यसलाई
यसलाई चाहिँ झिक्दिउँ क्या, होल्डिङ नभएर हो क्या, यत्तिकै त्यो पहिला। सो गाइज, अहिले चाहिँ घरमा लिएर हेर्नु त कस्तो फोहोर भइरहेको छ। यो चाहिँ सफा गर्दैछौँ, त्यो त्यता सफा गर्दै यता हल्का भिजाइरहेको छु मैले चाहिँ। अब केही समयमा यो सफा गर्छु है त। सो गाइज, हल्का सफा मात्र गरियो, यस्तो पानी पानी भएको जताततै यस्तरी। अनि यो चाहिँ भिजेको छैन फेरि, यो भिजाउँदैछौँ। त्यसरी पानी लगाइदिरहेको हल्का, अति नै फोहोर भयो। हेर्नु न, पन्चकोटमा सुरुवात गरेको योभन्दा पनि जिरो लेभलदेखि हो, सिँढीदेखि स्टार्ट हो। तर यो चाहिँ सेकेन्ड स्टेप, त्यस पछाडिबाट थर्ड स्टेप योवाला सिसाको थियो, दुईवटा सिसावालाको थियो त्यो पञ्चकोटमै बनाएको। अनि त्यस पछाडिबाट यो लास्टमा चाहिँ बिजनेस अब गरियो, के गर्ने, गाह्रो छ गाह्रो छ भन्ने उसने। ए खाना खाने बेला भइसक्यो, रौसी खाने हो
वाटर।
के साइन गर्थ्यौ र यस्तो?
Water, water.
ए वाटर वाटर। ल गाइज, अब हामीहरूले खाना खान्छौँ। आजको ब्लग यही नै टुङ्ग्याउँछौँ।